Hello, welcome to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र साथीहरू, आज म चाहिँ माथि गाउँतिर जाँदैछु है साथीहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। है साथीहरू, कुहिरो चाहिँ एकदम लागेको छ है साथीहरू, हुस्सु चाहिँ एकदम लागेको छ। तोरी फुलेर कति सुन्दर देखेको तोरी त। ल है साथीहरू, अहिले चाहिँ म माथि स्कुलनिर आइसकेको छु। अनि स्कुलबाट चाहिँ हुस्सु चाहिँ एकदम बाक्लो लागेको छ स्कुलनिर चाहिँ है साथीहरू। अनि हुस्सुभित्र चाहिँ रहेको घरहरू चाहिँ सबै पुरेको छ है साथीहरू। म तपाईँलाई हुस्सुले कसरी होइन गाउँलाई चाहिँ कसरी छोपेको छ त्यो भ्यू देखाइन्छ है, हेर्दै गर्नु होला। ल है साथीहरू, यता माथि हुस्सु चाहिँ एकदम बाक्लो लागेको अवस्था छ। घरहरू चाहिँ सब हुस्सुले पुरिसकेको छ, त्यो भएको कारणले गर्दा चाहिँ। ल है साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ माथि स्कुलनिर आइसकेको छु। त्यो स्कुलबाट चाहिँ होइन यस्तो हुस्सु लागेको छ, त्यहाँबाट चाहिँ म हुस्सु लागेको चाहिँ होइन त्यो हुस्सुले चाहिँ गाउँ चाहिँ होइन गाउँ सबै ढाकेको छ। है साथीहरू, अहिले चाहिँ हामी चाहिँ यता माथि डाँडामा आइसकेका छौँ। हाम्रो सर हुनुहुन्छ र के भन्नु त सर?
हामी एकदम आत्मीय साथी सँगै काम गर्ने, जागिर खाने, दुःखको कर्मथलो जीवनको यात्रा एकदम अहिले केही समय भरपर्दो साथ सँगसँगै छौँ र आगामी दिन पनि यो यात्रा निरन्तर जारी रहोस् भन्दै हाम्रो जस्तै कोही साथीहरू छ भने उहाँहरूको पनि हाम्रो झन् राम्रो होस् क्या।
ल है साथीहरू, अहिले हामी आनन्द डाँडामा आइसकेका छौँ। है साथीहरू, हाम्रो सर हुनुहुन्छ है, कस्तो लागिरहेछ सर?
एकदम असाध्यै यो आनन्द डाँडा भन्दा नि यो महाआनन्द छ। यहाँ आएपछि जाडोमा पारिलो, गर्मीमा एकदम शिरशिर हावाको शीतल, यो प्रकृतिकै एकदम मनोरम, बडो मानिसलाई हावापानी अनुसार क्लाइमेट चेन्ज गराइ गराइ जीवन जिउन सघाउने यो आनन्द डाँडा एकदम एयर हिल प्रख्यात डाँडा, यो असाध्यै बेस्ट छ। यहाँ धेरै मानिसहरूले चाहिँ आउने जाने, आराम गर्ने, घाम ताप्ने, हावा खाने सबै प्रकारका एकदम आनन्द लिने भएले डाँडा नामै आनन्द राखिएको कुरा हामी पुष्टि गर्छौँ।
ल है साथीहरू, यहाँ यो डाँडाबाट चाहिँ एकदम बवाल बवाल भ्यूहरू चाहिँ तपाईँलाई देखाउँछ है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ल है साथीहरू, अहिले चाहिँ हामी यता माथि आनन्द डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। ल है साथी, यहाँको भ्यू चाहिँ एकदम बवाल देखाएको छैन है। ल है साथीहरू, अहिले चाहिँ हामी यता माथि धेरै उचाइमा आइसकेका छौँ है, त्यो माथि डाँडामा आइसकेका छौँ। यहाँबाट नि बवाल भ्यू देख्दैछ साथीहरू, भ्यू चाहिँ हेर्दै गर्नु होला। ल है साथीहरू, त्यो देखिरहेको हिमाल चाहिँ गणेश हिमाल हो है। भ्यू चाहिँ एकदम दामी आइरहेको छ। हुस्सु चाहिँ कति तल के, डाँडा चाहिँ एकदम माथि, हुस्सु चाहिँ धेरै तल है साथीहरू। यो चाहिँ सर, यो कुन ठाउँ हो?
भवन होला है, यो नयाँ भवन बनेको है, यो चाहिँ के जाने
यस्तो दामी बवाल,
कसको होला है?
त्यहाँ मन्दिर चाहिँ दामी है।
के गर्छ?
उयो उसो के पन्थे
ल है साथीहरू, यस्तो बबाल ठाउँ क्या। ऊ त्यो के अरे तपाईँलाई त्यो रुखले छेलेको छ त्यो मन्दिरबाट चाहिँ यतापट्टि भ्यू चाहिँ म यस्तो खतरा छ देखिन्छ त्यहाँबाट। त्यहाँ पुगेपछि तपाईँहरूलाई म त्यहाँबाट देखिने भ्यू चाहिँ म देखाउँछु है। ल है साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ यता माथि डाँडामा आइसकेका छौँ। यस्तो बवाल छ भ्यू हेर्नु है, पछाडिपट्टि यस्तो दामी छ। अनि यतापट्टि गणेश हिमाल यस्तो बवाल देखिरहेछ। गाउँतिर है यस्तो घुम्यो भने चाहिँ यस्तो मन आनन्द हुन्छ कि साथीहरू। त्यही भएको कारणले गर्दा गाउँमा चाहिँ यस्तो हिँड्न लायकको ठाउँहरू चाहिँ बवाल बवाल छ। हेर्नु न पछाडिपट्टि डाँडा चाहिँ यस्तो बवाल छ, त्यहाँबाट देखेको के अरे गणेश हिमालको दृश्य चाहिँ वाह वाह कति दामी। ल साथीहरू, यता चाहिँ बवाल छ है। हाम्रो मिस सरहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको रहेछ। ओएमजी
ल हेर्नु ल ल तपाईँको नयाँ भ्लग दिँदै हेर,
ओ हिमाल हो, हिमाल,
आम्बो खतरा,
हिमाल हो।
ल हेर्नु ल।
यस्तो दामी भ्यू, आम्बो
भिड त के हो र त्यो माथितिर यामा देख्न पनि डर।
यस्तो दामी दामी,
यो भिरको डाँडा त 50 चोटि हुन्छ क्या चिन्ने सिक्किममा हामी त है। अनि अब त्यो बेसी त छायाबाट ठाउँतिर बेसी हेडा गरिन्छ, त्यो टाढा गरिन्छ, सालको हेर्ने धेरै हुन्छ, फटाफट गएपछि घर पुग्छ।
यस्तो दामी। ल साथीहरू, गाउँतिर घुम्न आउनेको मजा छुट्टै बेग्लै हुन्छ साथीहरू।
चढेको सिँढी
त्यही भएको कारणले गर्दा
बिन्दास रमाइलो छ है। मिने घर चिन्नु भएको नि?
ल साथीहरू, यस्तो बवाल मन्दिर पनि खतरा, यस्तो भ्यू बवाल छ होइन त, खतरा भ्यू, कति राम्रो ठाउँ। My God. है साथीहरू, यो ठाउँ चाहिँ घुम्न पर्ने ठाउँ है, यस्तो बवाल छ। ल है साथीहरू, यस्तो बवाल भ्यू चाहिँ आम्बो ह्याट, हेर्नै पर्ने भ्यू चाहिँ खतरा है, रमणीय ठाउँ है एकदम। यतापट्टि हेर्नुहोस् है, एकदम दामी छ यतापट्टि है, यता पछाडिपट्टि खतरा छ। ल है साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यो नेपालको चाहिँ है गोर्खा जिल्ला डाँडा गाउँ भन्ने ठाउँ हो है यो। दामी, म त फर्स्ट टाइम आएको है, यस्तो फर्स्ट टाइम यस्तो प्लेस चाहिँ मैले हाम्रो गोर्खा जिल्लामा नि रहेछ भनेर।
ल त्यो पूर्वतिर सोच्दा सोच्दा पूर्व पश्चिमतिर खतरा डल्लो रहेछ है।
ल साथीहरू, यहाँ चाहिँ एउटा के जनावर देखाएको थियो, दुईवटा जनावर देखाएको थियो, कता हरायो साथीहरू, कता गयो? यस्तो भिड पो रहेछ यता त, यस्तो भिड रहेछ। कहाँ गयो गयो, कता गयो गयो, यस्तो दामी ठाउँ हो। यताबाट जानुपर्ने छ साथीहरू।
भ्यू चाहिँ बबाल देख्छ क्या गणेश हिमालको सुन्दर मनोरम दृश्य। कहाँ गयो त्यो मन साप्रो हो?
अर्को के भन्नु होइन, मलाई पनि सरापले खेलाडी लाग्यो।
नकराउनु है कुमार सरलाई बिचरा, यस्तो बाटो राम्रो बाटो भनेर ल्याउनु भयो, आखिरमा यस्तो घारी घारी यस्तो घारी घारी। यहाँ त कालिज नै आउँछ होला है, यहाँ त बाघ पनि आउँछ होला। रोड उ यहाँ यता रोड रहेछ। म चाहिँ लास्टमा बस्ने मान्छेलाई अलिकति सफा हुन्छ कि।
त्यही नै हुन्न त, सरले रोडा पुऱ्याइदिनुहुन्छ नि झन्।
जिज्ञासा जिज्ञासा यता राइट, यस्तो वनको बाटो दह्रो हिँड्यो। आइसे कुमार सर कस्तो बाटो हिँड्यो ल्याइदिनु हामीलाई। राइट
तपाईँको गाउँमा यस्तो जग्गा छैन छ नि होइन?
ल साथी फाइनली राम्रो बाटो आइपुग्यो। ल साथीहरू, अहिले चाहिँ मिसहरू चाहिँ यता तलबाट जाँदै हुनुहुन्छ, अनि यतापट्टि चाहिँ दुईजना सर अनि प्लस अनि म पनि अनि सरहरूसँगै जानुपर्ने हुन्छ। यस्तो बवाल है। ल यो ठाउँको नाम के हो सर?
यो ठाउँको डाँडा स्टोन हिल
स्टोन हिल भनेर चिनिन्छ है साथीहरू।
घोडा घोडा घुम्ने डाँडा
स्कुल पढाएको थियो।
को ऊ त्यहाँ, ऊ त्यहाँ छ कि तपाईँले देखेँ म जुम गरेर, हो त्यहाँ,
त्यसलाई वहाँबाट वहाँको यता के भन्नु
हो त्यहाँ छ।
पानी भयो भने त्यहाँ मुला आलु लगाएर
कता साग कता छ,
सर हाम्रो बुवाको नाम त खतम है।
कता साग?
भुज्यात्रो हो क्या
माइकल सर स्टोन हिल भने होइन, एयर हिल भने है।
हजुर हजुर हो
बाटो।
छ है, बाटो त खतरा रहेछ।
दामी रहेछ यार, हेर्नु त्यो डाँडाबाट यार है। प्रकृतिको कोटी कोटी सम्पदाको आचाला भने नि सही हो क्या।
रोड त यो रोड कहाँबाट ल्याएर यहाँ छोडे त? त्यही ए ऊ उताबाट घुमाएर
ऊ ऊ त्यहाँबाट यता ल्याएर यहाँ यता आएर यहाँ यसमै जोडिन्छ क्या। यो बाटो सही बाटो रहेछ त यार है।
के गु हो यो
खै त्यही मछापको है,
मनसाम्रो बाँदरको
मलाई त्यस्तो हुँदैन, अर्कै स्टाइलको मान्छे मङ्कीको होइन, अर्कै स्टाइलको हुन्छ क्या त्यति। यो मोडलको भन्दा अर्कै मोडल हुन्छ। ओ मकै कहाँ मलाई पेट दुख्ने खालको मकै त
अलि तल।
कस्तो दामी छ रहेछ। पहिला स्कुल जमाउनु स्कुलमा पनि हेरेको थिएँ सर जमिन यहाँमा चाहिँ दामी थियो स्कुल हेर आइसक्यो नि भेटेर
हजुर ल है साथीहरू, अहिले चाहिँ हामीले चाहिँ
मकै ल्याउनु मकै
मकै
त्यो त एक वर्ष पनि भएको थिएन त गएको, एक वर्ष भएको थिएन, एक वर्ष पनि भएको थिएन।
क्यामेरा पनि मिलेन 2 महिना।
खाएको अवस्था है साथीहरू। ल है साथीहरू, अन्तिममा चाहिँ हजुरहरूलाई मेरो भिडियो मन परेमा प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।